तपाईँलाई हामी भोट दिन्छौँ, तर दुई धारे तरबारबाट बच्नुहोस् है। पहिला आफू बच्नुभयो भने मात्र हामीलाई बचाउन सक्नुहुन्छ।
को परिवर्तनका लागि भोट हालिदिनुहोस्। मैले लामो चाक्लो कुरा किन गर्न पर्यो? केही झुटो कुरा बोल्नु छैन। तपाईँलाई अहिले मन भोट हालिन्दा त्यही भएर भने हावा हावा कुरा गरेर जानु पनि छैन। किन गर्नु पर्यो? तपाईँलाई चित्त बुझ्छ भोट हालिदिनुहोस्, जिताएर पठाउनुहोस्, तपाईँको बच्चाको भविष्य पनि बन्छ। होइन म जिताउँदैन भन्नुहुन्छ भने हिजो पनि हामी जुम्ली नै भयौँ, अब पनि त्यस्तै हुने, अब पनि त्यही हुने, के फरक पर्छ? तर विकास सिक्को भाँची सिनको भाँची दुई हुँदैन। जुम्लाका नेताले गर्न सके नगरे होइनन्, जुम्लाका नेताले गर्न नसकेका हुन्। यो कुरा तपाईँले बुझ्न पर्यो। त्यही भएर अनुरोध गर्छु, आग्रह गर्छु, एकपटक यो ठाउँलाई विकास गर्नु छ, एकपटक यो ठाउँलाई सही ठाउँमा लिनु छ। जुम्लामा आलु फल्छ, स्याउ फल्छ, आरु फल्छ, ओखर फल्छ र जुम्ला संसारकै उत्कृष्ट ठाउँ हो भनेर चिनाउने नेता भएन। त्यही भएर जुम्लाको हालत यो भयो। त्यही भएर चिनाउने नेता पठाउनुहोस् यसपटकको चुनावमा। म तपाईँलाई त्यही अपिल गर्न चाहन्छु, म तपाईँलाई अनुरोध गर्न आएको। नमस्कार है फेरि पनि सबैलाई। ऊ त्यहाँ परपट्टिका मान्छे वडा हो।
होइन, ओहो, सम्मान त गर्नु पर्यो त, किनभने अब देशको अब भनौँ न अब युवा।
कतिपय साथीहरूले मलाई चिन्नुहुन्छ होला, कतिपयले चिन्नु हुँदैन होला। सामाजिक सञ्जाल, युट्युब र देशभरि पुगेका साथीहरूले चिन्नुहुन्छ कि ज्ञानेन्द्र शाही यो देशको राष्ट्रिय नेता भन्ने थाहा छ। तर यहाँ गाउँमा बस्नुभएका आमा बुवा, महिला दिदीबहिनीहरू, वयोवृद्ध बुवा आमाहरूले चाहिँ मलाई चिन्नु हुँदैन होला, किनकि हामी यति धेरै टाढा छौँ कि आज झापाको मान्छे ज्ञानेन्द्र शाही मेरो गाउँको मान्छे हो, ज्ञानेन्द्र शाही भनेर गौरव गर्छ। तर मेरो जुम्लाको मान्छे आफ्नै ठाउँको मान्छे पनि चिन्दैन, किनभने हामी नेटवर्कबाट, सामाजिक सञ्जालबाट धेरै टाढा छौँ। अस्ति त्यही माथि लासी जाँदाखेरि भने टावर पावर त छ, टावर छैन भन्ने, आज यहाँ नेटवर्कको समस्या छ भन्नुभयो नि। त्यो कारणले गर्दा तपाईँले चिन्नु भएको छैन। तर म तपाईँ सबैलाई मेरो अनुरोध, अपिल के छ भने यसपटकको चुनावमा तपाईँले गल्ती गर्नुभयो भने सबै दाजुभाइ दिदीबहिनीहरूलाई मेरो एउटा भनाइ के छ भने तपाईँलाई यसपटक पनि तपाईँले चुनावमा नयाँ नेतृत्वका साथ अगाडि बढाउनु भएन भनेपछि त तपाईँका बालबच्चाले पनि त भोलि तपाईँलाई क्वेसन सोध्ला नि। यो ज्ञानेन्द्र शाही भन्ने एकजना मान्छे जुम्लाबाट चुनाव लडेको थियो, एकपटक जुम्ली जनता हो हात जोडेर नमस्कार गरेको थियो, एक फेरि मलाई भोट दिएर जिताओ भनेको थियो, जिताउनु भएन, त्यही भएर अहिले जुम्लाको हालत यस्तो भयो भन्नुपर्ने अवस्था भोलि आउन सक्छ। म तपाईँलाई यो कुरा बुझ्नु पनि सक्छु, किनभने तपाईँले एकछिन बुझिदिनुहोस्। जुम्ला त यत्र यत्र आलु फल्दो रहेन, आलु खाइयो। अस्ति पर त्यही डाँडामा बसेर टिकटक बनाएर अहिले भाइरल छ त्यो टिकटक, हेर्नु त तपाईँहरूको यो गाउँ के भन्दा तल कमेन्टमा हेर्नु त, यो त स्विजरल्यान्डभन्दा पनि राम्रो छ, कहाँ हो भनेर लेख्छन् तलपट्टि। अनि बिचरा कमेन्टमा यो जुम्ला हो भनेर पर त्यही डाँडामी बनायो मैले अघिल्लो पटक आउँदाखेरि। भने यति सुन्दर गाउँ, यति सुन्दर ठाउँ, आज पोखरा पर्यटक जाने, स्विजरल्यान्ड घुम्न जाने जुम्ला किन आउँदैन? किनकि जुम्लामा अहिलेसम्म हाम्रो परिचय के छ भने मागेर खान्छन् जुम्लीले। जुम्लीले तपाईँको आएर भोकमरी पर्छ, जुम्लामा खाद्यको चामल खानुपर्दछ भनेर प्रचार गरेका छन्। जुम्लामा सुन फल्छ, जुम्लामा आलु फल्छ, स्याउ फल्छ, आरु फल्छ, ओखर फल्छ र जुम्ला संसारकै उत्कृष्ट ठाउँ हो भनेर चिनाउने नेता भएन। त्यही भएर जुम्लाको हालत यो भयो। त्यही भएर चिनाउने नेता पठाउनुहोस् यसपटकको चुनावमा। म तपाईँलाई त्यही अपिल गर्न चाहन्छु, म तपाईँलाई अनुरोध गर्न आएको। हिजो के थियो म केही भन्दिनँ, कुनै नेताप्रति मेरो कुनै पनि पूर्वाग्रही छैन, तर नेताले जति गर्ने राम्रै गरे भन्नु म त। तपाईँले भन्नुहुन्छ नराम्रो गरे, म त राम्रो गरे भन्छु। ए बाबा, एउटा तपाईँको उसलाई ल सुन्नुहोस् त, पहिला पहिला भारी बेडा हुन्थ्यो, खच्चर हुँदैछ, आजले खच्चर बिर्सिगयौँ हामीले। एउटा खच्चरले 50 किलोको भारी बोक्छ भने त्यो खच्चरलाई तपाईँको के हामीले त्यो खच्चरलाई 100 किलोको भारी बोके के होला, खच्चर खुट्टो भाँचेर थचक्क बसिजान्छ। हाम्रा नेताको काम कति हो भने त्यति हो। काठमाडौँका काहीँ अघि एउटा गीतमा भन्दै थियो त, काहीँका नेता प्रधानमन्त्री, काहीँका भए मन्त्री, जुम्ली नेता आजसम्म भया उनका जन्ती रे क्या। यो बिजुली छैन भने जुम्लामा तपाईँले हेर्नु भएको छ युट्युबमा भिडियो, जुन कार्यक्रममा गए पनि कुलमान घिसिङलाई के भन्न थालेँ भने म पुरा नेपाल लोडसेडिङ मुक्त भयो भन्नुहुन्छ, कर्णाली नेपालमा पर्छ कि पर्दैन? मेरो क्वेसन त्यही थियो। र जुम्ला कर्णाली नेपालमा पर्छ कि पर्दैन? कि त नेपालको नक्साबाट जुम्लालाई निकालिदेऊ, परपट्टि राखिदेऊ। यदि नेपालमा पर्छ भने त जुम्लामा बत्ती नै छैन भनेपछि कराको कराई गएपछि अस्ति 25 अर्ब रुपियाँ छुटाइदिए भनेर घोषणा गर्नुभएको छ। के मन्त्री नै बन्नु पर्यो त? के सांसदै बन्नु पर्यो? आज हामी रोएका छौँ। तपाईँलाई के लाग्छ होला? तपाईँलाई हाँसो लाग्छ होला, मजाक लाग्छ होला। आज हाम्रो परिचय थ्याङ्सा हो। आज हाम्रो परिचय जुम्लाका मान्छे खान पाउँदैनन् भन्छन्। त्यतिखेर हाम्रो मुटुमा तपाईँको छातीमा सियोले बित्छ। त्यही भएर जुम्लाको परिवर्तनका लागि भोट हालिदिनुहोस्। मैले लामो चाक्लो कुरा किन गर्न पर्यो? केही झुटो कुरा बोल्नु छैन। तपाईँलाई अहिले मन भोट हालिन्दान् त्यही भएर भने हावा हावा कुरा गरेर जानु पनि छैन। किन गर्नु पर्यो? तपाईँलाई चित्त बुझ्छ भोट हालिदिनुहोस्, जिताएर पठाउनुहोस्, तपाईँको बच्चाको भविष्य पनि बन्छ। होइन म जिताउँदैन भन्नुहुन्छ भने हिजो पनि हामी जुम्ली नै भयौँ, अब पनि त्यस्तै हुने, अब पनि त्यही हुने, के फरक पर्छ? केही फरक पर्छ? पर्दैन। तर विकास सिक्को भाँची सिनको भाँची दुई हुँदैन। जुम्लाका नेताले गर्न सके नगरे होइनन्, जुम्लाका नेताले गर्न नसकेका हुन्। यो कुरा तपाईँले बुझ्न पर्यो। त्यही भएर अनुरोध गर्छु, आग्रह गर्छु कि जुम्लाको मान्छे यो देशको प्रधानमन्त्री बन्ने तपाईँको जुम्लाको मान्छेको अधिकार छैन? ल लेखेर दिनुहोस् न त। हामी जुम्ली चाहिँ पहिला पहिला नेपालगञ्जबाट नुन ल्यायौँ र यहाँ बस्यौँ, हामी भारीबेडा भयौँ। जुम्लाको एकजना नेता देखाइदिनुहोस् कुनै पनि पार्टीको पदाधिकारीमा गएको। ल म भोलिबाट उम्मेदवारी छोडिदिन्छु, ल म चुनावै लड्दिनँ, एकजना मात्र देखाइदिनुहोस् कुनै पनि पार्टीको पदाधिकारीमा गएको। आज सिम्पल कार्यकर्ता, एउटा कार्यकर्ता मात्रै छन् जुम्लामा, नेता एकजना पनि छैन। अनि तपाईँको कार्यकर्ता जिताएर पठाएर अनि विकास भएन तपाईँले भन्न पाइन्छ? तपाईँले पाइँदैन। कमसेकम नेता पठाउनुहोस् न। तपाईँले एकछिन सम्झिनुहोस् त, हिजो हाम्रा बाउले भारी बोके, आज हाम्रा दाइले बोकिरहेछन्, भोलि के भोलि हाम्रा छोराले पनि त्यही बोक्ने। अनि जुम्लाको मान्छे कहिले पनि मन्त्री हुन नपाउने। ल अहिले ग्यारेन्टी गरून्, जसले टिकट ल्याएर आउँछन् तिनले ग्यारेन्टी गरून्, म गृहमन्त्री बन्न सक्छु, म यो यो कारणले अर्थमन्त्री बन्न सक्छु भनेर ग्यारेन्टी ल्याएर आउन्, मेरो भोट पनि तिनलाई हाल्छु। ल कुनै पार्टी पङ्क्तिमा भनेर हेर्दिनँ। तर जिताएपछि त्यही उता गएर गोठालै हुन्, उता गएर त संसदमा सुत्नै हुन्, सुर्ती पट्काउनै हुन्, रन्नपारका बदाम खाने, सुन्धाराको होटलमा सुत्ने नै हुन्। अनि के का लागि तपाईँले पठाउने? बरु भोट हाल्नुभन्दा बरु ऊ डोको बोकेर अघि एकजना दिदीले भन्दैछिन्, भोट हाल्दा दिन त म डोको बोक्ने हौँ र माथि दाउरा ल्याउनु भएन हौँ, बरु त्यही गर्नुपर्ने अवस्था भयो। त्यही भएर मैले के सोचेँ भने कमसेकम मैले जुम्लाको परिवर्तनका लागि केही गर्न सक्छु कि भन्ने लाग्यो। आज म सांसद छु छैन नि, म मन्त्री छु छैन नि, एकपटक यो ठाउँलाई विकास गर्नु छ, एक ठाउँलाई एकपटक यो ठाउँलाई सही ठाउँमा लिनु छ। साउदी अरबबाट तपाईँको छोराले दुबई, कतार, मलेसियाबाट फोन गरेर भन्छ, आमा तपाईँले ज्ञानेन्द्र शाहीलाई भोट हाल्नु भएन भने हाम्रो भविष्य बर्बाद गर्नु भएन। उनीहरूले चिनेका छन्, तपाईँहरूले अलिकति चिन्नु भएको छैन, किनकि नेट इन्टरनेटको जमाना छैन जुम्लामा। त्यही भएर तपाईँलाई अनुरोध गरेँ, अपिल गरेँ, अब रुपियाँ ल्याउने हन्, रुपियाँ ल्याउने रडक्कै यिनीहरूका रुपियाँ खाइदिनु, मजाले डकारी डकारी खानु। त्यो कसैका तपाईँको आमी श्रीमतीका कानौला बेचिकन ल्याए हुन् कि आमा घर बाबुबाजेको सम्पत्ति बेचेर ल्याए हुन्? यही पर त्यही बाटो छ त, त्यही बाटोमा अलिकति बजेट बढी आया हुँदो, अलिकति बढी रुपियाँ कुम्ल्याइकन खल्तीमा हालिकन त्यही रुपियाँ चुनावमा ल्याइकन तपाईँले बाँडे हो, केही छ? अनि त्यही भएर टपको खानु।
त्यो गेटमा जाँदाखेरि हजुर स्याउ कति हो भन्दाखेरि होइन यो जुम्लाको स्याउ हो 200 रुपियाँ केजी। होइन हजुर म खाँदैन, हाम्रो जुम्लामा जति पनि छ स्याउ।
ल त्यसरी बाहिर बिचौलियाले खाएछन्। एकपटक जिताएर पठाउनुहोस्, अहिले केही बाचा गर्दिनँ, जितिसकेपछि यहीँ आएर छलफल गरौँ।
यो हाम्रो नैतिकता हो। तपाईँलाई हामी भोट दिन्छौँ, तर दुई धारे तरबारबाट बच्नुहोस् है। पहिला आफू बस्नुभयो भने मात्र हामीलाई बचाउन सक्नुहुन्छ, आफू बस्नु भएन भने हामीलाई पनि बचाउन सक्नुहुन्छ। अबका नेताहरू आफू पनि मरे, आफू मरिसके अरूलाई कसरी बचाउँछ?
हो समस्या
त्यसकारण दुई धारे तरबारमा आफू बस्नुहोस् र हामीलाई बचाउनुहोस्।
नैतिकताका साथ
आफू बस्नु भएन भने हामीलाई पनि बचाउन सक्नुहुन्न भने यो ओके
हस्, धन्यवाद। ल लागेँ।
है, यही नै हो।
मलाई 8 पटक ज्यान मार्ने हमला गरे। यहीँ जुम्ला 4 करोडको सामान ल्याउँछु भन्दा सुर्खेतमा आक्रमण गरेर धरधरी रुवाएर पठाए। कोही जुम्लीले बोल्नुभयो? जुम्ला बजारमा जानुभयो त कोही?
ओए ज्ञानेन्द्र शाहीले हाम्रा लागि सामान ल्याएको कोभिडको लागि माथि ल्याउन दे भनेर कसैले विरोध गर्नुभयो? एक आवाज निकाल्नु भएन। के भन्नुभयो थाहा छ? ए, त्यो त अर्कै पार्टीको हो, म त अर्कै पार्टीको हो, हामीले बोल्न मिल्दैन भन्नुभयो। त्यही हो मानवता भनेको। आज पनि हेर्नुहोस्, यो चितवनमा हमला गरेर मलाई आज पनि घाइते बनाएको छ। 13 पटक जेल परे 2 वर्षमा जुम्लाको बारेमा बोल्दा र यो समग्र देशको बारेमा बोल्दाखेरि 8 पटक आक्रमण गरेर बाँचेर आएको छु। म बाँचेर तपाईँलाई रुवाउन आएको होइन, तपाईँको आँखामा आँसु होइन खुसीको आँसु देख्न आएको हुँ। अहिले यो गरिदिनु भएन भने तपाईँका भोलि आउने सन्ततिले पनि तपाईँलाई सराप्ला नै। यो कुरा म तपाईँलाई भनेर जान्छु यसबाट। किनभने आज काठमाडौँले ज्ञानेन्द्र शाही चाहियो भन्छ, आज झापाले ज्ञानेन्द्र शाही चाहियो भन्छ, अनि म चाहिँ मेरा बाबुआमा हुन्, मेरो बाबुआमा जन्मिया ठाउँ हो, म जन्मिया ठाउँ हो, म त जुम्ला जान्छु भनेर आउने, अनि तपाईँ जुम्ला मान्छे चाहिँ त्यही कार्यकर्ता भेडो पठाउने भनेपछि भोलि के हुने? अनि विकास भएन भनेर भन्न पाउने अधिकार पनि तपाईँको छैन भोलि। त्यसका लागि तपाईँलाई अनुरोध गरेँ, अपिल गरेँ।
हामी आज सानोतिनो पीडाले हिँडेका छैनौँ, तर खुसी छौँ हामीले, किनभने यो हामीले ज्ञानेन्द्र शाही उम्मेदवार यहाँबाट किन उठाइरहेछौँ? तपाईँ हाम्रो आँसु बगिरहेछ। हामीले उहाँसँग पनि छलफल गऱ्यौँ। उहाँले पनि सोध्नुभयो हामीहरूलाई, मैले जुम्लाबाट उम्मेदवार दिँदा ठिक होला कि अन्तक दिँदा ठिक होला भन्नुभयो। हामीले तपाईँहरूको आँखाबाट आँसु आएको देखेर हारे पनि जिते पनि जुम्लाबाट उम्मेदवारी।